नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
अब विस्फोटनको कारणबाट जुन क्षति भएको छ त्यो क्षतिको हामीले अहिले अवलोकन गरेर यसलाई एसेसमेन्ट गर्दाखेरि के देखिन्छ भन्दाखेरि यो लोकन्थली स्थित हाम्रो पूर्व सञ्चार मन्त्रीज्यूको घरमा निर्माणाधीन घरमा यो उसँगै जुन बाउन्ड्री वाल हुन्छ, बाउन्ड्री वालसँग टाँसेर राखेको विस्फोटक पदार्थ विस्फोटन हुँदाखेरि त्यहाँको वाल भत्किएको छ र साथै सिसाहरू पनि फुटेको अवस्था छ। र त्यस्तै गरेर तीनटा घरहरू, यसको वरिपरि रहेको तीनटा घरहरूको चाहिँ सिसाहरू फुट्ने, त्यसपछि चौकोसहरू भाँचिने अनि ढोकाहरू निस्किने लगायतका क्षतिहरू भएको देखिन्छ भने एउटा पार्किङ गरेर राखेको सवारी साधनमा पनि त्यसको प्रेसरको कारणले गर्दाखेरि बडीमा र अनि सिसाहरू फुटेको अवस्था देखिन्छ। सो विस्फोटनको कारणले यति क्षति भएको अवस्था छ। यसमा कुनै पनि प्रकारको मानवीय क्षति भएको छैन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। कसैलाई सामान्यभन्दा सामान्य चोटपटक पनि लागेको अवस्था चाहिँ छैन। बिहानी पख मान्छेहरू घरबाट बाहिर निस्किने त्यो चापको बेलामा पनि दुर्घटना हुँदाखेरि त्यो नहुनु भनेको चाहिँ एउटा राम्रो कुरा हो।
एसपी साहब, यो कस्तो खालको बम हो? यसले क्षति त ठुलै गरायो जस्तो देखिन्छ, कस्तो प्रकृतिको बम हो?
अब अहिलेसम्मको हामीले घटनास्थलको जति पनि अहिले हामी थप अनुसन्धान घटनास्थलमा अनुसन्धान हामीले कार्य सकाइसकेको छैनौँ, तर अहिले घटनास्थलमा जे अनुसन्धान हामीले गरिरहेका छौँ त्योबाट के देखिन्छ भन्दाखेरि प्रेसर कुकरलाई प्रयोग गरेर विस्फोटन गराइएको जस्तो देखिन्छ।
भनेको प्रेसर कुकर बम भन्नु पर्यो होला होइन? हामीले चाहिँ
के छ, कोही लक्षित अथवा कोहीसँग शङ्का आशंका के छ बम विस्फोटमा?
अब बम विस्फोटन भएको घर पूर्व त्यो जुन वालमा मुख्य विस्फोटन भएको छ त्यो चाहिँ पूर्व सञ्चार मन्त्रीज्यूको घर हो होइन। अब यो बाहेक अन्य कुराहरू अब मैले व्यक्त गर्नु त्यति उपयुक्त हुन्छ जस्तो लागेन।
जस्तै एसपी साहब, यो घटनाको प्रवृत्ति हेर्दा चाहिँ कस्तो खालको मान्छेले घटाएको जस्तो लाग्छ? पक्कै पनि तपाईँको लागि
जस्तोको कुरा चाहिँ म कुनै पनि जवाब दिन्न होइन, तर हामीलाई के छ भन्दाखेरि प्रतिबन्धित समूहहरू सक्रिय भएको कारणले गर्दाखेरि त्यस्ता समूहहरूबाट घटना घटेको हुनसक्छ भन्ने हाम्रो शङ्का चाहिँ छ।
जस्तो यो आसपासका घरहरू, घरधनी कसको, यो गाडी कसको, के छ सूचना प्राप्त, कसको घरमा क्षति पुग्यो र गाडी कसको?
गाडी चाहिँ हाम्रो यता के अरे कुबेर के अरे हाम्रो कुलदीप सर होइन,
त्यो पसल मासुको पसल
फेरि सुरु गर्नु,
घर चाहिँ हाम्रो कुलदीप सरको घर हो यतापट्टि होइन,
होइन, यताको त कपिल घिमिरे, उता कुबेर केसी, उता मेरो
कपिलदेव घर चाहिँ कपिलदेव घिमिरे सर।
फेरि सुरु।
यो छिमेकीको घरको कुरा गर्दाखेरि चाहिँ घर चाहिँ कपिलदेव घिमिरेको एउटा घर छ भने अर्को निर्भर खत्री सरको अनि एउटा कुबेर केसी सरको घर छ।
कुबेर केसी,
सो तीनवटा घरहरू छ होइन, दुईवटा घर चाहिँ मुख्य कुबेर केसी र कपिलदेव घिमिरेज्यूको छ। अनि सवारी साधनको हकमा चाहिँ कपिलदेव घिमिरे सरकै घरमा काम गर्ने के अरे भाँडामा बस्ने एकजनाको सवारी साधन हो।
यो सवारी साधन केमा प्रयोग हुँदै आएको थियो, के त्यसको केही छ?
यो चाहिँ पसलमा प्रयोग हुँदै आइरहेको
यो ढुवानी डेलिभरीको लागि हो।
उनीहरूको मासु पसल छ।
अब तपाईँहरूको ठिक छ, यो त भयो एउटा घटना भयो होइन। यो घटना पछाडि तपाईँहरूले यस क्षेत्रमा गर्ने सुरक्षाको तयारी एउटा र यो अपराधमा संलग्न व्यक्तिहरूलाई खोज्नलाई अथवा
हेलो
एकदम
सक्रियताको विषय कतिको हात रहन्छ?
एकदमै। अब हाम्रो सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको सुरक्षा व्यवस्थालाई थप मजबुत कसरी बनाउने र अनि घटिसकेको अपराधको अनुसन्धान, जुन घटनामा संलग्न व्यक्तिहरूको खोज तलास, पहिचान र अनि उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने कार्य हाम्रो उच्च प्राथमिकतामा पर्दछ। र घटनाको सन्दर्भमा कुरा गर्दाखेरि के हो भन्दाखेरि जहिले पनि प्रहरीले 100% सिक्युरिटी सुनिश्चित गर्नुपर्छ। कहिले कहीँ कुनै अवस्थामा 100%मा अलिकति मात्रै तलमाथि हुने बित्तिकै त्यो सानो छोटो समयको पनि फाइदा उठाएर यस्तो घटनाहरू घट्न सक्छ। सो कहाँनिर कस्तो प्रकारको ल्याप्सेस भयो भन्ने कुराको मूल्याङ्कन गरेर हामीले सुरक्षा व्यवस्थालाई अझ मजबुत बनाउँछौँ।
जस्तै तपाईँले यस्तो भनिरहँदा यहाँ पनि सुरक्षाकर्मीका साथीहरू थिए भन्ने हामीलाई जानकारी आएको छ।
एसपी साहब,
जस्तै तपाईँले 100% सुनिश्चितताको कुरा गरिरहँदा यसलाई चाहिँ कसरी लिनुहुन्छ?
एसपी साहब,
मैले भनेकै कुरा त्यही नै हो। तपाईँले यसलाई बुझ्नुपर्ने के हो भन्दाखेरि जहिले पनि प्रहरीले सुरक्षा व्यवस्था कायम गर्दाखेरि 100% सुरक्षा मजबुत गरेर लागू गर्न सकेको अवस्थामा घटना हुन गर्न पाउँदैन। घटना घट्नु भनेको 100% सुरक्षा व्यवस्था कायम नभएको अवस्था हो। भनिसकेपछि 1% सुरक्षा व्यवस्था कमजोर भयो, 2% भयो, 3% भयो, अब जति भयो त्यसको कारणले घटना घटिसकेको स्थिति छ भनेपछि त्यस्तो प्रकारले पनि घटना घट्न नसक्ने व्यवस्था बनाउनु अब हाम्रो मुख्य जिम्मेवारी हो।
एसपी साहब, तर जुन प्रकारको उहाँको अडियो प्रकरण सार्वजनिक भएपछि उहाँ विवादित हुनुभयो, त्यसपछि रिजाइन गर्नुभयो, त्यस हिसाबले उहाँसँग एउटा सुरक्षाको थ्रेट त थियो नै, त्यो कुरालाई तपाईँले मध्यनजर गर्नु पर्दैन।
त्यस कारणले यसलाई हामी सुदृढ बनाउँछौँ।
एका बिहानै खुलेआम चाहिँ सार्वजनिक रूपमा यसो चाहिँ बम विस्फोट गराउन सक्ने राजधानी जस्तो ठाउँमा भनेपछि त हामी अलिकति कमजोर रहेछौँ भन्ने कुरा भयो।
अब एउटा कुरा चाहिँ के गरौँ भन्दाखेरि हामी घटनाको विषयमा सोधौँ होइन, हामी घटनाको विषयमा सोधौँ होइन, घटनाको विषयमा मैले कुरा गरेँ। बाँकी कुराहरू जुन छ नि तपाईँले मेरो धारणा बुझ्ने कुराहरू तपाईँले मलाई स्टुडियोमा बोलाउनुहोस्, म एकदम तपाईँसँग साक्षात्कार भएर यी सबै कुराहरू गर्नेछु।
हस्, thank you.
धन्यवाद।
जतिखेर यो आवाज सुन्नुभयो चर्को,
आवाज सुनेपछि त मैले त आफ्नो घरको सिलिन्डर पड्क्यो कि भनेर उता हेर्न गएँ। म त सिलिन्डर पो पड्क्यो कि भनेर हेर्न गएँ, होइन रहेछ।
ए हजुर हजुर, होइन रहेछ।
तर पछाडि भएपछि
केही नानी बाबुहरू त्यहाँभित्र भएका परिवारहरूलाई केही त्यस्तो अप्ठ्यारो भएको छ?
अब उनीहरू त्यो त अप्ठ्यारो त अब उनीहरूलाई तर्सिएका छन् होइन, तर्सिएका छन् नि। अब एक्कासी अब भुइँचालोको तर्साइ बाँकी नै छ अझै होइन।
हजुर हजुर,
अब यो तर्साइले पनि अलिअलि त दिए नि।
तर्सेका छन्।
अब त
अनि जस्तै अब भन्दैछन् यहाँका स्थानीय दर्शीहरूले, प्रत्यक्षदर्शीहरूले निकै आवाज आएको थियो, ठुलै आवाज आएको थियो।
निकै आवाज त तपाईँको 450 मिटरसम्म तपाईँको थर्किएको छ, गाडी उफारेको छ भनेपछि त सानो शक्तिशाली त होइन यो।
हजुर हजुर हजुर, केही बच्चाहरूलाई यताउता भएको अलि केही त तलमाथि केही त्यस्तो त जानकारी छैन।
त्यो खासै भएन, त्यो थाहा भएन।
हजुर, अहिले यहाँका मान्छेहरूमा चाहिँ तपाईँको परिवारमा चाहिँ खासै कस्तो त्रास छाएको छ, के भन्दै हुनुहुन्छ? परिवारका सदस्यहरू निकै डराएका छन् होला पक्कै पनि।
अब डराउन त अब सबै अब डर लाग्ने नै भयो, त्यसै पनि घर गएको छ, फेरि अर्को घटना पो हुने हो कि यहाँ होइन, अब त्यो त भन्न सकिँदैन।
हजुर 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 हजुर,
अब त्यो हामीलाई डर त लागिहाल्छ नि, छिमेकी भएपछि त्यसै पनि डर लाग्छ नि होइन, डर त लाग्छ।
लागिहाल्छ। हजुर हजुर, यतिखेर यो घटनालाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब जुन एउटा अत्यन्तै दुःखद घटना घटेको छ र त्यो घटना घट्दाखेरि तपाईँको घरमा पनि केही क्षति भएको छ, स्वयं तपाईँले देख्नु भएको छ र भोग्नु पनि भएको छ, यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ?
म त अब के भन्छु भने जसले घटाए पनि, जे रिसिबीले कसैलाई घटाए पनि, त्यो यसरी निर्जीव चिजलाई त्यो राख्ने मान्छेले पनि बुझ्नुपर्छ कि त्यसको घरमा राख्दा यो छिमेकीको घरमा असर पर्छ कि पर्दैन भन्ने कुरो सोच्नुपर्छ होइन।
हजुर
उहाँहरूलाई भन्ने कुरो के डायलोसिस गर्ने कुरो बेग्लै छ, त उहाँहरूको नाममा हामीलाई पनि पिस्ने जुन कार्य भयो नि, यो चाहिँ निन्दनीय नै छ।
हजुर,
यसको लागि चाहिँ गुण पिसियो होइन, यो चाहिँ राम्रो पक्ष होइन होइन।
जस्तै यो गहुँ पिस्ने बेला घुन पिसिए जस्तै भयो। हजुर हजुर,
किनभने अब उहाँहरूलाई लक्षित गर्दाखेरि हामी किन पर्नु, हामीले बल्ल बल्ल गरेर कमाएर यो जोडेको सम्पत्ति यसरी क्षति हुँदाखेरि अब यसको क्षतिपूर्ति कसले दिन्छ?
हो। जस्तै अब केही समय अगाडि मात्रै एउटा 70 करोडको काण्ड बाहिरिएको थियो। पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा यो एउटा घटना घटेको छ। त्यसले गर्दा अब तपाईँको घरमा पनि तपाईँले भनिराख्नु भएको छ निकै क्षति पुगेको छ। मैले दुःख गरेर कमाएको, दुःख गरेर बनाएको घर यसरी, अब यसको क्षति चाहिँ कसले दिन्छ? तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, यसको क्षति चाहिँ कसले दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो म अहिले भनौँ सरकारले दिनुपर्छ, किनभने सरकारको कमजोरी छ यहाँ।
पर्छ। हजुर
किनभने तपाईँको अब आफ्नो जनताको सुरक्षा दिनु नसक्नु त सरकारकै कमजोरी हो होइन र?
हजुर हजुर।
त्यस कारण
अब मन्त्री बास्कोटाज्यू तपाईँको छेउमै घर बनाउँदै हुनुहुँदैछ, पक्कै पनि उहाँ तपाईँको छिमेकी भइसक्नु भएको छ, घर उहाँको लगभग पुरा भइसकेको छ।
बन्दैछ उहाँको
उहाँ योभन्दा पहिले तपाईँको भेटघाट पनि भएको हुनुपर्छ एउटा अब छिमेकीको नाताले।
छ, किन न राम्रो सम्बन्ध छ
र यतिखेर उहाँको घरमा यस्तो घटना भइराख्दा र उहाँको घरमा घटेको यो घटनाले तपाईँको उसमा पनि क्षति भइराख्दा यतिखेर मन्त्रीज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ? केही न केही त होला नि मनमा।
होइन। अब उहाँलाई आफ्नो उहाँको व्यक्तिगत रिसिबीले अब गर्दाखेरि मलाई पनि हल्का, मलाई पनि क्षति भएको छ, उहाँलाई पनि क्षति भएको छ, उहाँले पनि भर्खर बनाउँदै गरेको भएर उहाँलाई पनि क्षति भएको छ होइन।
हजुर
त्यसमा म उहाँलाई केही भन्न चाहन्न, किनभने त्यो उहाँले गराएको होइन, उहाँले गराएको भए पो तपाईँले गर्नुभयो भन्नु, उहाँले गराएको होइन।
हजुर हजुर
त्यस कारणले गर्दा उहाँलाई त के भन्नु, उहाँ त अहिले आफ्नो पदमा पनि हुनुहुन्न होइन, उहाँ त निवर्तमान हुनुहुन्छ अहिले, उहाँलाई के भन्नु त मेरो
हजुर हजुर हजुर। भनेपछि तपाईँले यो घटना जसले घटाइएको हो त्यसमाथि छानबिन होस्, त्यसलाई खोजियोस् र कडाभन्दा कडा कारबाही होस्, त्यही भन्न चाहनुहुन्छ।
त्यो त अब त्यो सरकारले के गर्नुपर्छ, छानबिन गर्नुपर्छ। अब त्यसलाई जो दोषी को त्यसलाई सत्य तथ्य पत्ता लगाउनु पर्छ, कसले गरेको के हो भन्ने कुरो त्यो त आफ्नो ठाउँमा छँदैछ। अब राख्ने मान्छेले पनि के नियतले राख्यो है, अब पड्काउनेले के नियतले पड्काए, त्यसमा हामी पऱ्यौँ।
हजुर, जुन कुराकानी गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो रिपोर्टिङ लिएर प्रस्तुत भइरहेका छौँ र यहाँबाट तपाईँहरूमा आज घटनास्थलमा कस्तो स्थितिबारे जानकारी गराइरहेका छौँ र बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको चाहिँ लोकन्थली स्थित यो पनारा बस्तीमा निर्माणाधीन घरमा चाहिँ 28 गते बिहानै करिब 7 बजी शक्तिशाली बम विस्फोट भएको छ र घटनालाई लिएर यहाँका स्थानीयवासीहरू त्रसित भएका छन्। यहाँबाट एउटा भिडियो प्रस्तुत गरिरहेका छौँ र उच्च पदस्थ सुरक्षा अधिकारीहरूको राय पनि लिइरहेका छौँ र हामीलाई जानकारी अनुसार नेकपाका विप्लव समूहले बम विस्फोट गराएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ, स्थानीयवासी निकै नै त्रसित हुनुहुन्छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतका स्थानीयवासीहरू उपस्थित हुनुभएको छ र चाहिँ भक्तपुरका प्रमुख जिल्ला अधिकारी, सिडिओ लगायतका उच्च पदस्थ अधिकारीहरू हामीले घटनास्थलमा देख्न सक्छौँ र घर जो गोकुल प्रसाद बास्कोटाको घर निर्माणाधीन घरमा निकै क्षति पुगेको देख्न सक्छौँ र यतापट्टि छिमेकीहरूको घरमा पनि चाहिँ झ्यालका सिसाहरू, गाडीका चाहिँ देखि लिएर विभिन्न खालका क्षतिहरू भएका छन् र चाहिँ मानवीय क्षति भने भएको छैन भन्ने खालको जानकारी प्राप्त भएको छ र घटनाको सत्य तथ्य चाहिँ अनुसन्धान चाँडोभन्दा चाँडो चाहिँ गरेर सत्य तथ्य बाहिर ल्याउनको लागि प्रहरी प्रशासन लागि परेको छ र सत्य तथ्य चाँडो आओस् र अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने हामी तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ।
ल खुसी लाग्यो हजुरसँग।
र यो घटनालाई लिएर चाहिँ निवर्तमान सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले केही पनि बोल्नु भएको छैन भन्ने जानकारी पनि प्राप्त भएको छ र घटना कसले र किन गरायो यो भने अनुसन्धानको विषय बनेको छ र यति बेला सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेना लगायतका विभिन्न उच्च पदस्थ सुरक्षाकर्मी अधिकारीहरूले घटनास्थललाई नियन्त्रणमा लिएर चाहिँ सूक्ष्म तरिकाले घटनालाई अनुसन्धान गरिरहेको दृश्य तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ र घटनाबारे आएका विस्तृत विवरणहरू तपाईँहरूमा उपलब्ध गराउनेछौँ। त्यतिन्जेलसम्म।
हजुर सर।
काम गर्ने।
त्यो गाडीको।